धन्यवाद। हामी विश्वास गर्दछौँ हाम्रो महान परमेश्वर, हाम्रो प्राण, हाम्रो जीवन उहाँ उचालिनु भएको छ अनि उहाँ प्रशंसित हुनुभएको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् यो सबै कुराको लागि।
यो स्तुति प्रशंसा हामी मण्डली आउनुको मुख्य कारण नै हामीले परमेश्वरको स्तुति र प्रशंसा गर्नको लागि हो। र हामी परमेश्वरसँग धन्यवादी छौँ, किनकि परमेश्वरले तपाईँ हामीलाई यति धेरै आशिष अनुग्रह दिनुभएको छ। उहाँले हरेक कुराहरूबाट तपाईँ हामीलाई बचाउनु भएको छ। तपाईँ हामी यसरी कहिलेकाहीँ हामीले धन्यवादी हुने रिजनै नदेखे जस्तो लाग्छ कि, तर यो सम्झ्यौँ कि यदि परमेश्वरको आशिष अनुग्रह तपाईँ हाम्रो जीवनमा नआउने हो भने आज बेलुकी सुतेको मान्छे भोलिपल्ट बिहान हामी कहिले पनि उठ्ने छैनौँ, सदाको लागि त्यो चिर निद्रामा हामी पर्ने थियौँ। तर हामी धन्यवादी हुनुपर्छ। उहाँ परमेश्वरले तपाईँ हामीलाई बेलुकी बेडमा पुर्याउनु भयो अनि सकुशल बिहान निद्राबाट बिउजाउनु भयो। तपाईँ हाम्रो जीवनबाट त्यो रोग कष्टबाट हामी गाँजिएको हुन सक्छौँ थियौँ, तर उहाँले त्यसबाट तपाईँ हामीलाई मुक्ति गराइदिनु भएको छ। तपाईँ हामीलाई यति धेरै आशिष दिनुभएको छ। सानो सानो कुराहरू सम्झेर हेरौँ। अनि यो समय भनेको एउटा परमेश्वरसँग हाम्रो नजिक हुने समय, उहाँसँग धन्यवादी हुने समय, अनि उहाँसँग एउटा कुराकानी, व्यक्तिगत रिलेसनसिप राखेर उहाँसँग कुरा गर्ने अनि उहाँलाई धन्यवाद दिने समय हो। यो समयमा म सबैजनालाई आफ्नो स्थानबाट उठ्नको लागि म अनुरोध गर्छु। यदि सक्नुहुन्छ भने, कुनै शारीरिक कारणले उठ्न सक्नुहुन्न भने यहाँहरूले बसेरै पनि महान परमेश्वर येशूको महिमा र प्रशंसा गर्न सक्नुहुनेछ। अनि यो समय म हाम्रो कोयर टिमलाई दिँदैछु।
सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु।
धन्यवाद महान परमेश्वर पिता, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ महान परमेश्वर, तपाईँ राजाहरूका पनि महाराजा, प्रभुहरूका पनि महाप्रभु। तपाईँ परमेश्वरलाई हामी हाम्रो हृदय खोलेर तपाईँलाई हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता। तपाईँ महान परमेश्वर पिताले प्रभु हामी जस्ता अयोग्यका पापीहरूलाई प्रभु बचाउनको निम्ति आफ्नो राज सिंहासन छोडेर प्रभु तपाईँको पृथ्वीमा आउनुभयो। अनि हामी जस्ता आफ्नै कारणले पापमा डुबेकालाई, पापको दलदलमा फसेकाहरूलाई प्रभु तपाईँले हामीलाई बचाउनु भयो। तपाईँ परमेश्वर यो संसारमा रहँदा प्रभु तपाईँले जुन दुःख कष्टहरू भोग्नुभयो प्रभु त्यो तपाईँको निम्ति थिएन। हामी जस्ता पापमा फसेकाहरूलाई हामीलाई बचाउनको निम्ति प्रभु तपाईँले त्यो गर्नुभएको थियो। तपाईँ एउटा मानवभन्दा पनि तल्लो दर्जामा राखिनुभयो। तपाईँले ती दुःखहरू कष्टहरू भोग्नुभयो परमेश्वर। तपाईँका त्यो शिरमा प्रभु तपाईँका ती काँडाका मुकुटहरू लगाइँदाखेरिका ती पीडाहरू प्रभु हामी त्यो कल्पना समेत पनि गर्न सक्दैनौँ। तपाईँ महान परमेश्वर जस्तो एउटा राज सिंहासन छोडेर आएको परमेश्वरले हामीलाई बचाउनको निम्ति जुन तपाईँका हातहरूमा ती काठीहरू ठोकिँदाखेरि, जिउमा भालाहरू रोपिँदाखेरि, अनि तपाईँका ती शरीरमा प्रभु तपाईँका ती शरीरहरूमा कोर्रा हान्दाखेरिका मासुका टुक्राहरू उछिट्दाखेरिको त्यो पीडालाई प्रभु हामी शब्दले बयान गर्न सक्दैनौँ परमेश्वर। तर त्यो तपाईँले गर्नुभएको थिएन, तपाईँको निम्ति थिएन, म जस्तो पापीलाई बचाउनको निम्ति, म जस्तो पापमा डुबेकालाई बचाउनको निम्ति तपाईँले गर्नुभएको थियो पिता। तपाईँलाई धन्यवाद भएको पिता। तपाईँ महान परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद भएको होस्। तपाईँ परमेश्वरलाई प्रभु हामीले जतिसुकै धन्यवाद दिए पनि परमेश्वर त्यो कहिले पनि पुरा हुँदैन परमेश्वर। तपाईँ परमेश्वरलाई हामी हाम्रो हृदय खोलेर प्रभु हामीले यो भजनहरूबाट, कोरसहरूबाट हामीले तपाईँलाई धन्यवादको त्यो महिमा हामीले चढाएका छौँ, पस्किएका छौँ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँ